जय मसीह, जय मसीह सम्पूर्णलाई। आजको दिन फेरि हामी चाहिँ सेवा सङ्गति भ्याएर आज 16 तारिक, दसौँ महिना 2025 मा हामी फेरि आज सङ्गति गरेर यस ठाउँमा फेरि पुनः भेला भएका छौँ। हाम्रो यो छुट्ने ठाउँ होइन, यहाँबाट आफ्नो आफ्नो गन्तव्यतिर पेट्रोल पम्प हेर्न सक्नुहुन्छ, जक्सन ठाउँ।
पेट्रोल पम्प हाम्रो जक्सन ठाउँ यो। एकदमै।
आजको वचनद्वारा हामी चाहिँ जिउनु पर्ने अनि कसरी जिउनु पर्ने भन्ने कुरालाई चाहिँ हामीले हेरेका छौँ।
नेपाल छाप्रोबासी
पापरहित जीवनलाई जिकन प्रभुसँग निरन्तर हामी बढ्नको निम्ति हामीले चाहिँ आफ्नो सम्पूर्ण कुरालाई चाहिँ सुधारेर चाहिँ, अनि हामी प्रायः चाहिँ के गर्छौँ भन्दाखेरि नि, अरूको चाहिँ कुराहरूलाई धेरै हेर्दछौँ, तर आफ्नो भित्र चाहिँ टाउकोमा के गरेर पुरा मुढा हिँडेको पनि देख्दैनौँ।
मुढा राखेको।
तसर्थ चाहिँ हामीले चाहिँ पहिला आफूलाई हेर्न अनि हाम्रो हृदयमा के छ भन्ने कुरालाई चाहिँ सिकेका छौँ। पक्कै पनि आशिषित, म एकदमै आशिषित भएको छु। आशा छ उहाँहरू पनि सम्पूर्ण आशिषित हुनुभएको छ।
प्रभुलाई धन्यवाद भएको होस्। आज हाम्रो सुदर्शन ब्रदरको जन्मदिनको लागि शुभकामना छ।
उहाँको पनि
धेरै धेरै ह्याप्पी बर्थडे,
आगामी दिनहरू परमेश्वर होइन, आगामी दिनहरूमा परमेश्वर धेरै सुरक्षा अनुग्रह आशिष दिनुभएको होस्।
ह्याप्पी बर्थडे, विशेष गरेर बर्थडेलाई हामी प्रभुले
निरन्तर रूपमा होइन प्रभुमा अगाडि बढ्दै जानु होला। सेवा सङ्गतिदेखि लिएर हरेक कुरामा चाहिँ सक्रिय भएर काम गर्नु होला भन्ने आग्रह गर्न चाहन्छु।
यस यस यस, धन्यवाद धन्यवाद।
ल, ह्याप्पी बर्थडे,
ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, ल ल
बर्थडे।
ह्याप्पी बर्थडे।
39 कटाएर अहिले 40मा पार गर्नुभएको छ भाइलाई।
जन्मदिनको धेरै धेरै ल 40, ल ल ल, यस
प्रभुले अझै आशिष दिनुभएको होस् भनेर
अब हामी
यस,
हामी।
एकछिनपछि पार्टी गर्छौँ फेरि होइन, भिडियो हेर्दै गर्नु होला।
अब पार्टी गर्छौँ फेरि हामी। हवस् त, धन्यवाद।